Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Mountain Dew, Darko Agadi Jeet Cha, Yeti Carpet, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.
नमस्कार दर्शकवृन्द, दोहोरी च्याम्पियनको रमाइलो भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गेनी।
म प्रीति आले। हजुर दर्शकवृन्द, आज पनि हामी यहाँहरूको असाध्यै मनपर्ने कार्यक्रम, प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन लिएर उपस्थित भइसकेका छौँ। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिस होम र शुभमालिका जिरा मसिनो चामल।
दर्शकवृन्द, यहाँहरूले आज मेरो पहिरनले पनि अनुमान लगाइसक्नु भएको छ आजको कार्यक्रम तीज विशेष कार्यक्रम रहनेछ।
आज के के रमाइलो हुनेछ त्यो हामी विस्तारमा जानकारी गराउँदै जानेछौँ। तर यति बेला भने हामीले आगामी खेल तालिका मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि आजको दोहोरी सुरु हुनुभन्दा अगाडि नै गत हप्ता खेलाइएको दुई समूह बिचको नतिजा हामी प्रकाशन गर्न गइरहेका छौँ। प्रीति, त्यो गत हप्ता प्रतिस्पर्धा गर्ने समूहहरू कुन कुन थिए?
गत हप्ता समूह 15 र समूह 16 बीचको घमासान दोहोरी प्रतिस्पर्धा भएको थियो।
समूह 15बाट
चिज गुरुङ र देवी आले र समूह 16बाट शोभा कार्की र बालचन्द्र बराल, दुवै समूहलाई हामी स्टेजमा निम्त्याउन चाहन्छौँ।
देवी आले, समूह 15बाट देवी आले आउँदै हुन्छ अगाडि अगाडि, चिज गुरुङ पछाडि पछाडि र यता।
र त्यस्तै गरी शोभा कार्की र बालचन्द्र बराल आउँदै हुनुहुन्छ समूह 16बाट।
दर्शकबिन, तपाईँहरू पनि अनुमान लगाउँदै हुनुहुन्छ आज कुन समूह अगाडि बढ्ला, कुन समूह दोहोरी च्याम्पियनको यात्राबाट बिदा लिन्छ, त्यो अनुमान तपाईँहरू लगाउँदै गर्नुहोस्। हाम्रा कलाकार साथीहरू आइसक्नु भएको छ र आजको लागि प्रीति आलेको हातमा यो नतिजा आइरहेको छ।
तर यो नतिजा चाहिँ प्रकाशन दाइले गर्नुहुन्छ, मलाई एकदमै डर लाग्छ।
भाग्यमानी समूह रहेको छ समूह 16बाट शोभा कार्की र बालचन्द्र बराल। धेरै धेरै बधाई छ शोभा कार्की र बालचन्द्र बरालको समूहलाई र धेरै धेरै धन्यवाद छ चिज गुरुङ र देवी आलेको समूहलाई।
र देवी आलेको समूहलाई।
यहाँहरूको त्यो उत्कृष्ट प्रस्तुति दोहोरी च्याम्पियनले कहिले पनि बिर्सने छैन। यहाँहरूप्रति हामी आभारी छौँ र लाखौँ दर्शकको मन जितिरहनु भएको छ। अझै अगाडि बढ्नुहोस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र आफ्नो दुई शब्दको लागि म चिज गुरुङलाई आग्रह गर्दछु।
मलाई अप्रत्यक्ष रूपमा भोट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई, स्वदेश तथा विदेशमा रहेर मलाई भोट गर्नुहुनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रत्यक्ष रूपमा मलाई धेरै भोट गर्नुहुने हाम्रो तमु परिवार न्युयोर्कलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी गुरुङ समाज युकेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देवी आलेज्यू,
यहाँ यो मञ्चमा आफूलाई प्रस्तुत गर्न पाउँदाखेरि एकदमै एक हिसाबले खुसी, अनि मैले आफूलाई राम्रो प्रस्तुत गर्न सकेन, त्यो हिसाबले म व्यक्तिगत रूपमा एकदम तनावमा पनि भएँ। त्यही हो, अब दाइलाई दुःख नमान्नु होला, मैले मेरो कमजोरीले हजुर पछाडि पर्नुभयो कि सायद होइन। दाइलाई चाहिँ एकदम म सम्मान गर्छु, मेरो गाउँले दाइ हुनुहुन्छ, त्यही हिसाबले पनि मलाई एकदम माया र सपोर्ट पनि गर्नुहुन्छ होइन। दाइको मन कहिले पनि नबिग्रियोस् म प्रति भन्न चाहन्छु।
मलाई कति पनि दुःख मन छैन, हाम्रो देवी बहिनीसित हिँड्न पाउँदाको लागि एकदमै खुसी लाग्छ। हामी कति ठाउँमा हामीले हार्यौँ जित्यौँ, हामी सँगै हिँड्यौँ, त्यसको लागि मलाई कति पनि दुःख मनाउ छैन। र मेरो आत्मीय मित्र शोभा कार्की, बालचन्द्र बराललाई धेरै धेरै बधाई छ। त्यही हो, धन्यवाद।
खेल हो, खेल्दै जाने क्रममा कहिलेकाहीँ निकै राम्रो उत्कृष्ट खेलाडीले पनि आफ्नो खेल राम्रो प्रस्तुत गर्न सकिरहेको हुँदैन। दुवैजना एकदमै उत्कृष्ट हुनुहुन्थ्यो। चिज गुरुङ त मैले भनिसकेँ, मैले मात्रै होइन, मलाई लाग्छ सबै दर्शक श्रोताहरूले पनि असाध्यै पक्कै पनि सम्झिनुहुनेछ चिज गुरुङलाई। उहाँको अभाव हामी सम्पूर्ण दोहोरी च्याम्पियन परिवारलाई पक्कै पनि खड्किनेछ। र देवी आले, यहाँलाई पनि धेरै धेरै शुभकामना छ आगामी दिनहरूको लागि।
तपाईँ राम्रो खेलाडी हो, आगामी भविष्यमा चाहिँ राम्रो गर्नुहोस्। धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद छ। र म जाँदा जाँदै चाहिँ एउटा गीत छ म लन्ठुको मैले सुन्न चाहन्छु, प्लिज।
र
पढ्न मानी ध्यान गरिनस्, बराई भन्न आउन्न वान टू सानी माया, बराई भन्न आउन्न वान टू सानी मायालाई।
सानी माया बरै भन्न आउन्न वान टू सानी मायालाई,
काको केटी उठाएर ल्याइस्, बराई तेरी मालाई लन्टु सानी माया, बराई तेरी मालाई लन्टु सानी मायालाई।
सानी माया बरै तेरी मलाई लन्ठो सानी मायालाई।
हाम्रो टप 16 सम्मको खेल सकिसकेको छ र टप 8मा पर्न सफल कलाकारहरूको जानकारी दिनुभन्दा अगाडि हामी लाग्दैछौँ छोटो व्यापारिक विश्रामतर्फ।
Dohori Champion.
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा। नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स, त्यस्तै गरी हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
र यस कार्यक्रमको प्रायोजक रहेको छ यति कार्पेट, राजहंस सोया हेल्थ, शुभमालिका जिरा मसिनो चामल र डिस होम। दर्शकवृन्द, आउनुहोस् टप 16बाट टप 8सम्म कुन कुन समूह पर्न सफल हुनुभएको छ र कुन कुन समूहले कुन कुन समूहसम्म अब भिडन्त गर्नुहुनेछ, यो स्क्रिनमा हेर्न सक्नुहुनेछ।
Top 8 matches. Sita Ghimire, Saroj Simkhada versus Rita Raut Chhetri, Sabin Acharya. Mina Budhathoki, Prakash Parajuli versus Asmita Dallakoti, Jeevan Sigdel. Dila Bika, Raju KC versus Mina Nepal, Rajendra Pathak. Sapna Roka, Vijay Baniya versus Shobha Karki, Balchandra Baral.
दर्शकवृन्द, हाम्रो कार्यक्रम अब सुरु हुँदैछ। यहाँहरूले अनुमान लगाइसक्नु भएको छ आजको कार्यक्रम अझै उत्कृष्ट रहनेछ र रोचक रहनेछ। र त्योभन्दा अगाडि दोहोरी च्याम्पियनको लागि र विशेष त दोहोरी च्याम्पियनमा प्रथम तथा द्वितीय स्थान हासिल गर्न सफल हुनुहुने कलाकारहरूको लागि अत्यन्तै खुसीको खबर रहेको छ।
पक्कै पनि प्रीति, र यो खुसीको खबर लिएर दोहोरी च्याम्पियनको स्टेजमा आउँदै हुनुहुन्छ रिलायन्स लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमन पराजुली।
सबैले राम्रो रिलायन्स लाइफमा भविष्य छ।
यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। सर्वप्रथम त दोहोरी च्याम्पियन आफैमा एउटा हाम्रो मौलिकता, हाम्रो जुन देशको संस्कृति जगेर्ना गर्नलाई क्रिएट भएको एउटा प्लेटफर्म हो। हामी रिलायन्स लाइफ इन्सुरेन्स पार्टनरको रूपमा हामी आबद्ध हुन पाएका छौँ, त्यसको लागि हामी पनि गौरवान्वित छौँ। साथै नेपालमा लाइफ इन्सुरेन्सको केसमा हामीले हेऱ्यौँ भने मार्केट पेनिट्रेसन र मार्केट अवेरनेस बढ्दै त गएको छ, तर त्यसलाई धेरै लेभलमा अझै थप वृद्धि गर्नको लागि पनि जनचेतनाको अभिवृद्धि गर्नु चाहिँ अपरिहार्य देखिन्छ। त्यसको लागि पनि नेपालको आफ्नो कोर रियालिटी सो र त्यसमा दोहोरी च्याम्पियन आफैमा त्यसले थप त्यसलाई अझै भ्यालु एड गरिरहेको हुन्छ र देशका हरेक कुना काप्चा कन्दरामा पुगेर हाम्रो लोकल संस्कृतिलाई जगेर्ना गर्दै र त्यो प्लेटफर्ममा टेकेर लाइफ इन्सुरेन्स जस्तो सेन्सिटिभ कुरा, हाम्रो लाइफलाई चाहिने नेसेसिटी प्रडक्टको हिसाबले चाहिने जीवन बिमा, त्यो प्रडक्टलाई चाहिँ हामीले यो दुइटाको कोलाबोरेसनमा अगाडि बढाउनलाई पनि हामी लाइफ इन्सुरेन्स पार्टनरको रूपमा आबद्ध भएका छौँ। र त्यो अब्जेक्टिभमा हामीले खालि एज अ लाइफ इन्सुरेन्स पार्टनरको रूपमा मात्र आबद्ध नभई सबभन्दा ठुलो कुरा के छ भने हामीले विनर्सहरूलाई चाहिँ लाइफ इन्सुरेन्सको कभरेज म्यादी जीवन बिमा 1 करोड र 50 लाखको हिसाबले चाहिँ विनर्स दुईवटा टिमलाई हामीले दिँदै जाँदैछौँ। सो त्यसको लागि यो आफैमा किन इम्पोर्टेन्ट छ भने हाम्रो अब्जेक्टिभ भने त्यो प्रडक्ट त्यहाँ सेल गर्नु होइन, यो एउटा साङ्केतिक प्रडक्ट मात्रै हो। यसले नेपालको हरेक कुना काप्चामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ जीवन बिमाको इम्पोर्टेन्स फिल गराउनेछ र उहाँहरूले पनि आफ्नो रिस्कलाई चाहिँ प्रोटेक्ट गरेर आफ्नो फ्युचरलाई सेक्योर गरेर अगाडि बढ्नुहुनेछ। र त्यसको लागि पक्कै पनि Reliance life insurance as a व्यावसायिक संस्थाको हिसाबले 119वटा ब्रान्चेसहरू देशभर छरिएको संस्थाको हिसाबले र 21,000 प्लस जीवन बिमाका अभिकर्ता साथीहरू जसलाई हामी रिलायन्स साथी भन्छौँ, उहाँहरूको माध्यममा हरेक नुक एन्ड कर्नर्स यो देशका हरेक कुना काप्चाबाट हाम्रो सेवाहरू व्यावसायिक रूपले प्राप्त गर्न सक्नुहुनेछ र यो प्लेटफर्मले पक्कै पनि यो उद्देश्य, दुवै उद्देश्यलाई चाहिँ परिपूर्ति गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
पक्कै पनि दर्शक तपाईँले थाहा पाइसक्नु भएको छ, दोहोरी च्याम्पियनमा प्रथम स्थान र द्वितीय स्थान
धन्यवाद।
द्वितीय स्थान
हासिल गर्ने समूहले क्रमशः 1 करोड बराबर र 50 लाख बराबरको इन्सुरेन्स जारी हुनेछ, उहाँले प्राप्त गर्नुहुनेछ।
र 50 लाख बराबरको इन्सुरेन्स जारी हुनेछ, होइन सर?
उहाँहरूलाई धेरै धेरै अब अग्रिम शुभकामना पनि। अब जुन टिम प्रथम हुनेछ र द्वितीय हुनेछ त्यो टिम अत्यन्तै भाग्यमानी ठहरिनेछ। धेरै धेरै धन्यवाद छ रिलायन्स लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमन पराजुलीज्यू सर, यहाँलाई धेरै धेरै धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
यो रिलायन्स लाइफ इन्सुरेन्सको कारणले गर्दा नै आज दोहोरी च्याम्पियनले आफ्नो यात्रालाई अगाडि बढाउन सकिरहेको छ। हाम्रो यात्रा निरन्तर जारी रहोस्।
धन्यवाद र सम्पूर्ण टप 8 कन्टेस्टेन्ट्सहरूलाई पनि उहाँहरूको आगामी दिनमा एज अ च्याम्पियनसिपको ट्रफी त लिनलाई अब पक्कै कम्पिटिसन जारी छ, सो त्यसको लागि पनि बेस्ट विसेस र आगामी दिनको लागि पनि शुभकामना पनि।
दर्शक यहाँले जानकारी पाइसक्नु भएको छ अब कुन कुन समूह कुन कुन समूहसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भनेर। टप 8मा गइसकेपछिको पहिलो प्रतिस्पर्धा लिएर आउँदै हुनुहुन्छ समूह 2बाट सीता घिमिरे, सरोज सिमखडा। म उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
र त्यस्तै गरी सीता र सरोजसँग सिङ्गौरी खेल्नको लागि आउँदै हुनुहुन्छ रिता रावत र सबिन आचार्य
दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला पाल्पाकी सीता र धादिङको सरोज, त्यस्तै गरी पाँच थरको सबिन अनि दाङकी रिता, यसरी जोडी बाँधिएर प्रतिस्पर्धाका लागि तयारी अवस्थामा हुनुहुन्छ।
र दाङकी रिता।
यहाँहरू दुवै समूहलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, अब भने हामी तयार छौँ टप 8 को पहिलो खेलको लागि र यस खेलमा कलाकार साथीहरूलाई आवाजमा आवाज थपेर साथ दिनको लागि महिला कलाकारतर्फ आउनु भएको छ रूपी सिन्जाली र त्यस्तै गरी प्रेमा राणा, यहाँलाई हार्दिक स्वागत छ।
त्यस्तै गरी पुरुष कलाकार साथीहरूलाई साथ दिनको लागि प्रेम अर्याल र रत्न श्रेष्ठ आउनुभएको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
र हाम्रो निर्णायकज्यूहरू पनि तयारी अवस्थामा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत अनि नमस्कार।
त्यस्तै गरी वाद्यवादक साथीहरूलाई पनि धेरै धेरै नमस्कार छ, सम्मान छ र उपस्थित दर्शकलाई पनि सम्मान छ, नमस्कार छ। र प्रीति, यो मादलको खरी अलिकति झरेछ, अलि राम्रो बजेन, म अर्को मादल लिएर आउँछु, तिमी चाहिँ कार्यक्रम चलाउँदै गर है।
एकदमै मलाई त भने जस्तै भएको छ, कति बेला दाइ जानु होला र म तिजको रमाइलो प्रस्तुत गर्न पाउँछु भन्ने लागिरहेको छ।
ल म गएँ, ल ल ल।
हामी हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज नजिकिँदै गर्दा सम्पूर्णलाई तिजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आउनुहोस् तिजको रमाइलो गरौँ।
अब त सानी भइसकी ठुली, चौपट्टै स्वाछ नाकैमा फुली बुट्टा भरेको, नढाँटी भन्दा उइ सानानी कति परेको, नढाँटी भन्दा उइ सानानी कति परेको, नढाँटी भन्दा उइ सानानी कति परेको। साथी भाइ उफ्रिँदा उफ्रिन खोज्छु, ढाड दुखेर करक्कै, ढाड दुखेर करक्कै, एकचोटि गएर डाक्टरलाई सोध्छु, ढाड दुखेर करक्कै, ढाड दुखेर करक्कै, ढाड दुखेर करक्कै, ढाड दुखेर करक्कै, हुन्न कमर मरक्कै, ढाड दुखेर करक्कै, हुन्न कमर मरक्कै, ढाड दुखेर करक्कै। ए फुलमाया यतै जो एउटा कुरा सुन्त, यति राम्रो जोबन लानको आउने हो कुन त, कस्तासँग हुने होला हामी दुईको बिहा, ओइ सम्झिँदा नि शर्म लाग्छ नजिस्काइन छ्या, ओइ कुरा बुझ्न पर्छ, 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 जसले माया गर्छ उसलाई जोबन खर्च, ए जसले माया गर्छ उसलाई जोबन खर्च, ए जसले माया गर्छ उसलाई जोबन खर्च।
हजुर, आज हामीसँग हुनुहुन्छ चर्चित गायिका हामी सबैकी प्यारी अनि सानी बहिनी भूमिका गिरी र त्यस्तै गरी चर्चित गायिका जानकी तारामी मगर, मिठो आवाजकी धनी र यहाँहरू सबैले असाध्यै मन पराउनु भएकी गायिका शान्तिश्री परियार।
नमस्ते, धन्यवाद।
छैनन् मेरा बाबा आमा बुढी ठुस परिछन्, छैनन् मेरा बाबा आमा बुढी ठुस परिछन्, तिज नआउँदै चेली बेटी घरैभरि छन्, तिज नआउँदै चेली बेटी घरैभरि छन्। छैनन् मेरा बाबा आमा बुढी ठुस परिछन्, छैनन् मेरा बाबा आमा बुढी ठुस परिछन्, तिज नआउँदै चेली बेटी घरैभरि छन्, तिज नआउँदै चेली बेटी घरैभरि छन्। धेरै धेरै स्वागत छ बहिनीहरू। अब तिज त अब पर्सि 24 गते हो, तर तपाईँहरू आइसक्नु भएको छ, प्रीति आलेले बोलाएर आउनु भएको पक्कै पनि यहाँहरू सबैलाई स्वागत छ। दोहोरी च्याम्पियनमा आज रमाइलो हुनेछ, यहाँहरूको उपस्थितिले दोहोरी च्याम्पियनको गरिमा बढ्नेछ। हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। अझै म माइतीको तर्फबाट अब सुख दुःख जेसुकै भए पनि गरौँला। धेरै धेरै स्वागत छ
Thank you
धन्यवाद।
र
र
so much sir.
यहाँहरूलाई
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै दाईलाई भने आज दरको व्यवस्था गर्नको पनि अनुरोध गर्छु म।
ठिकै छ। प्रीति बहिनीले दरको व्यवस्था, म दरको व्यवस्था गरिसकेको छु। मैले 2-4 किलो घिरौँला अनि 2वटा फर्सी मैले व्यवस्था गरिसकेको छु, त्यो पाक्दैछ, खाउँला, रमाइलो गरौँला। तर अब पनि हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। रमाइलो आजको दोहोरी प्रतिस्पर्धालाई अगाडि बढाउने क्रममा सबभन्दा पहिला हामी विषयवस्तु छनौटतर्फ लाग्दैछौँ, होइन बहिनी?
पक्कै पनि दाई, र आज पनि सदा जस्तै हाम्रो निर्णायकज्यूहरूले दिनुभएको विषयवस्तुमा रहेर गीत गाउनु पर्नेछ हाम्रो प्रतिस्पर्धीहरूले र विषयवस्तु भने उहाँहरू आफै छनौट गर्नुहुनेछ।
अब लागौँ विषयवस्तु छनौटतर्फ। त्योभन्दा अगाडि म मादल राखेर आउँछु है। दर्शकवृन्द, अब भने हामी लाग्दैछौँ विषयवस्तु छनौटतर्फ। विषयवस्तु छनौटको लागि हामी अगाडि निम्त्याउँछौँ सीता घिमिरेलाई।
समूह, हजुर, समूह 2बाट सीता घिमिरेज्यू। हेरौँ आज के पर्छ टप 8 को पहिलो खेलको विषयवस्तु।
रातोमै हात गएको छ उहाँको र विषयवस्तु परेको छ भर्खरै छुट्टीमा आएर विवाह गरेको लाउरे तुरुन्तै लडाइँमा फर्किनु पर्यो। अब बाँकी थोरै जानकारी गराउनको लागि म हाम्रो निर्णायक रमेश बिजीलाई आग्रह गर्दछु।
लाउरे भर्खरै छुट्टी आएको र यही छुट्टीमा विवाह गरेको सबिन र विवाह गरेको केही दिनमै फेरि लडाइँको कुरा चल्यो। छुट्टीमा बसेका लाउरेहरूलाई पल्टनले चिठी लेख्यो, खबर गर्यो र उसलाई तुरुन्तै जानु पर्यो। त्यो छोटो समय भर्खरै भर्खरै विवाह भएको र फेरि चटक्कै छोडेर हिँड्ने बेलाको लाउरे र भर्खरै नवविवाहित दुलही श्रीमती श्रीमान जाँदै हुनुहुन्छ। यो बेलाको भलाकुसारी कस्तो रहन्छ दुवैजनाको, यसलाई हामी गीतमा सुन्न चाहन्छौँ तपाईँहरूको आवाजमा।
र विषयवस्तुसँगै मेल खाने भाका भने परेको छ फुल्यो बामरी म भोलि गइहाल्छु बसे रामरी। र यस गीतका यस लयका सर्जक बसन्त थापाज्यू, सुभाष केसीज्यू र गायक कुमार पुन्ज्यू।
र सँगसँगै यस गीतको गायिका प्रीति आलेज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति मिठो गीत रचना गरेर नेपाली गीत सङ्गीतलाई तपाईँले दिनुभएको छ। अब भने यही भाकामा दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई विनम्र अनुरोध छ।
हे पल्टन जान पर्ने भोरुँदै बेगरेको महिना दिन नहुँदै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। पर्ने भोरुँदै बेगरेको महिना दिन नहुँदै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे तिम्रो बाटो छेक्दिन तर यति छिटै नगई हुन्न र फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। छेक्दिन तर यति छिटै नगई हुन्न र फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे फर्की भनी पत्र नि आइसक्यो, लडाइँ सुरु हुनलाई लाइसक्यो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। पत्र नि आइसक्यो, लडाइँ सुरु हुनलाई लाइसक्यो फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे आजैदेखि चिन्ताले सताउने क्यारी होला, मैले दिन कटाउने फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। चिन्ताले सताउने क्यारी होला, मैले दिन कटाउने फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे मलाई सम्झी निदाउनु रातमा बाबामा छन् तिम्रा साथमा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर फर्किहाल्छु, कति पिर नगर फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, सम्हाल्नु घर फर्किहाल्छु, कति पिर नगर फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे जीवन जिउन पर्छ कि रोइ रोइ तला हुर्गाका, फर्किन्नन् कोही कोही त फुल्यो बामरी, बामरी बामरी, मेरो वीरनगर जाऊ रामरी, जीवनमा रोइ रोइ तला हुर्गाका, फर्किन्नन् कोही कोही त फुल्यो बामरी, बामरी बामरी, मेरो वीरनगर जाऊ रामरी, बामरी बामरी, मेरो वीरनगर जाऊ रामरी।
हे गोर्खाली हुँ छातीमा दम छ त्यसैमाथि सिन्दुरको कसम छ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, छातीमा दम छ त्यसैमाथि सिन्दुरको कसम छ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे बस्ने छु म तिम्रै भर परी, यो सिन्दुरलाई बचाऊ है ख्याल गरी फुल्यो बामरी, बामरी बामरी, मेरो वीरनगर जाऊ है रामरी, तिम्रै भर परी यो सिन्दुरलाई बचाऊ है ख्याल गरी फुल्यो बामरी, बामरी बामरी, मेरो वीरनगर जाऊ है रामरी, बामरी बामरी, मेरो वीरनगर जाऊ है रामरी।
हे कामधन्दामा अगाडि सर्नु है बामाको, राम्रो ख्याल गर्नु है फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, अगाडि सर्नु है बामाको, राम्रो ख्याल गर्नु है फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, फर्किन्छु दुश्मनलाई ढालेर फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बाबामा पालेर म फर्किन्छु दुश्मनलाई ढालेर फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे म जिम्मा छु घरबार चलाउने शक्ति मिलोस्, दुश्मनलाई ढलाउने फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। घरबार चलाउने शक्ति मिलोस्, दुश्मनलाई ढलाउने फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे पर्ने छैन तातो गोलीमा शक्ति हुन्छ, लक्ष्मीको बोलीमा फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। तातो गोलीमा शक्ति हुन्छ, लक्ष्मीको बोलीमा फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे तिम्रै सिन्दुर लाएर हिँड्छु म सधैँ तिमलाई आशीर्वाद दिन्छु म फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। लाएर हिँड्छु म सधैँ तिमलाई आशीर्वाद दिन्छु म फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे पर्ने छैन रगतमा मोछिन दिने छैन, त्यो सिउँदो पुछिन फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। रगतमा मोछिन दिने छैन, त्यो सिउँदो पुछिन फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे पिर नलिनु भोकमा खानु छिट्टै फर्की आउनु है सानो फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। भोकमा खानु छिट्टै फर्की आउनु है सानो फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
दुई दुई टुक्का बाँकी।
हे तिमीलाई नै सम्झिन्छु ख्याल गर्नु है, वनपाखा भिर जाँदा फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। सम्झिन्छु खाँदा ख्याल गर्नु है, वनपाखा भिर जाँदा फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे तिमी छोडी जाँदैछौ जब तिम्रै अभाव खड्किने भो अब फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। जाँदैछौ जब तिम्रै अभाव खड्किने भो अब फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे एकताल हेर्छु शिरदेखि पाउ सानो कहिले काहीँ, माइत नि जाऊ सानो फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। शिरदेखि पाउ सानो कहिले काहीँ, माइत नि जाऊ सानो फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे फाटिएको मनलाई सिलाउँदै जान्ला सानो, घर धन्दा मिलाउँदै फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। मनलाई सिलाउँदै जाउँला सानो, घर धन्दा मिलाउँदै फुल्यो बामरी, बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
म भोलि गइहाल्छु बसे राम्ररी। यता लाउरे पनि हिँडिसक्नु भएको छ र यताबाट बिदा पनि गरिसक्नु भएको छ।
आजको यो लाउरे र लाउरिनीको कथा, यो दोहोरीको संवादमा यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले आफूलाई मन परेको समूहलाई पक्कै पनि भोट गर्नुहुनेछ, माया गर्नुहुनेछ, हामीले त्यो अपेक्षा राखेका छौँ। म सबभन्दा पहिला शान्तिश्री परियार, तपाईँलाई धेरै धेरै स्वागत छ। यो दोहोरी च्याम्पियन कस्तो लाग्यो, कस्तो लागिरहेको छ र हाम्रो आजका कलाकार साथीहरूको प्रस्तुतिको बारेमा पनि हामी तपाईँको प्रतिक्रिया चाहन्छौँ।
दोहोरी च्याम्पियनमा आउन पाउँदाखेरि एकदमै खुसी लागेको छ। धन्यवाद तपाईँहरूलाई फर्स्ट अफ अल त। सीताले कस्तो राम्रो शब्द गाउनुभएको थियो, बाबुआमा नि छन् साथमा आइरहने तर तिम्रो पिर चिन्ता लगाइरहने, एउटा श्रीमतीको चिन्ता थियो। अनि सबिन आहा कस्तो आँटिलो के, अब श्रीमतीलाई त सम्झाउनु पर्यो नि त होइन। गोर्खाली हुँ छातीमा दम छ, सानो तिम्रो सिन्दुरको कसम छ, यस्तो जिरिङ्ग के मलाई पुरा के भन्छ यो काँडा शरीरमा काँडा आएको थियो कि यस्तो राम्रो दोहोरी सुन्न पाउँदा म अत्यन्तै धेरै खुसी भएँ।
आहा, वाह,
तपाईँहरू दुवैजना टिमलाई मेरो तर्फबाट एकदमै धेरै शुभकामना।
कति कति मिठो प्रतिक्रिया। अनि भूमिका गिरी,
सबिनको सीताको एकदमै राम्रो। दिदी र मैले त्यो नसकिँदासम्म चाहिँ हामी कुरा गरिराख्यौँ कि यो वर्डहरूको शब्दहरूको एकदमै कम्प्लेन गर्ने ठाउँै छैन कि, एकदमै राम्रो, खुसी लाग्छ। अझ हाम्रो चाहिँ त्यो हैसियत पनि होइन होला तपाईँहरूलाई हामीले जज गर्ने, एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद, अल the best भन्न चाहन्छु।
धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। चुलबुले एकदमै बाठी राम्री गायिका भूमिका गिरी। अनि जानकी तार्मी मगर,
उहाँहरूको दोहोरी सुन्दाखेरि म आफै बसेर गीत गाएको जस्तो फिल भयो। सबिनजीको तिमी बस्नु बाबुआमा पालेर म आउनेछु दुश्मनलाई ढालेर, यो शब्दले चाहिँ एकदमै छोयो कि म नै उहाँ बनेर गाएको जस्तो। यता सीताजीको पनि त्यस्तै थियो, एकदमै राम्रो लाग्यो, एकदमै मजा आयो।
धेरै धन्यवाद छ तिनैजना हाम्री अनि राम्री राम्री गायिकाहरूलाई। र आज भने हाम्रो दोहोरी च्याम्पियनको यो मञ्च नै धपक्कै बलेको छ।
एकदमै। जानकी बहिनी, तपाईँको त्यो ढाड दुख्न छोड्यो कि दुखिरहेको छ?
ढाड दुखिरहेछ दाइ अलिअलि हल्का हल्का, अब यहाँ नाचेपछि चाहिँ सन्चो होला।
दुखिरहेछ। तर ढाड दुख्यो भने त्यसको एउटा औषधि एक्सर्साइज भनेको नृत्य पनि हुन्छ। त्यसैले यो कार्यक्रम तिज विशेष पनि छ।
हजुर
त्यसैले म एकछिन चाहिँ पर चौतारीमा गएर हेर्छु, तपाईँहरू चार बहिनी एउटा तिजको गीतमा छमछमै गाउँदै नाच्दै गरिदिनुहोस् न, मिल्छ?
हस् हस् हुन्छ दाइ।
यहाँलाई धेरै धेरै स्वागत छ। जानकी तार्मी मगर, भूमिका गिरी, शान्तिश्री परिवारलाई दोहोरी च्याम्पियनको स्टेजमा म पुनः एकपटक आमन्त्रण गर्न चाहन्छु एउटा रमाइलो तिज गीतका लागि।
हे यो मेरो मैसा, यो मेरो जवान, यो मेरो मैसा, यो मेरो जवान, सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई, सबै मायालाई। चञ्चले यो मन चुलबुले भोजन, चञ्चले यो मन चुलबुले भोजन, सबै मायालाई, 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 सबै मायालाई। दयाको गाला, बायाको गाला, सबै मायालाई, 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 सबै मायालाई। तिम्रै त हो नि यो जोबन काला, तिम्रै त हो नि यो पैसा काला, सबै मायालाई, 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 सबै मायालाई।
हे यो रातो सारी, यो रातो चुरा, यो रातो सारी, यो रातो चुरा, सबै मायालाई, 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 सबै मायालाई। नकाट बहिनी माइतीमा आई, नकाट बहिनी माइतीमा आई, ज्वाइँ साहबको कुरा सबै मायालाई, ए सबै मायालाई, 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 सबै मायालाई। धेरै धेरै धन्यवाद छ चेलीहरूलाई, धेरै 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 धन्यवाद छ। तपाईँहरूले आइदिनु भयो, गाइदिनु भयो, तपाईँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अब भने यसपछिको अर्को दोहोरी, मध्यान्तर पछिको दोहोरी हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori champion.
यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ यहाँहरू सबैको प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस स्वा हेल्थ, यति कार्पेट, डिसोम र शुभमालिका जिरा मसिनो चामल।
दर्शकवृन्द, हामी टप 8 को पहिलो खेलमा छौँ आज र पहिलो खेलको पनि दोस्रो चरणमा हामी प्रवेश गरिसकेका छौँ र आउनुहोस् दोस्रो चरणको लागि हामी विषयवस्तु छनौटतर्फ लागौँ।
र विषयवस्तु छनौटका लागि म आमन्त्रण गर्दैछु रिता रावतलाई।
र विषयवस्तु रिता रावत बहिनीले तानिसक्नु भएको छ।
रातो नै तान्नु भएको छ उहाँले पनि। रातो धेरैलाई मनपर्छ, यो तिजको बेला भएर पनि होला। ल, यो चाहिँ गजबको रमाइलो विषयवस्तु परेको छ, जन्ती केटा पक्ष र लोकन्ती केटी पक्ष।
आहा,
अब अरू धेरै कुरा भन्नै परेन। निर्णायक रमेश विजीज्यू, अझै थप केही भन्नुपर्छ?
असाध्यै रमाइलो पाराले प्रस्तुत हुन मिल्छ। जन्ती जन्ती जस्तो भएर र महिला पक्ष चाहिँ लोकन्ती भएर प्रस्तुत हुनु पर्यो।
धन्यवाद छ।
र यो रमाइलो विषयवस्तुसँगै आजको भाका भने परेको छ तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण। यस गीतका सर्जक आशा थापाज्यूलाई धेरै धेरै सम्मान छ, सम्झना छ र सँगसँगै र भूमिका गिरी।
सँगसँगै रबिन लामेछाने र हाम्रो भूमिका गिरीलाई पनि हामी धेरै धेरै सम्मान टक्राउन चाहन्छौँ र उहाँहरूको यो सिर्जना आज दोहोरी च्याम्पियनमा हाम्रा कलाकार साथीहरूले गाउँदै हुनुहुन्छ। दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई अनुरोध छ।
हे सिधै भन्न भएन हाम्री दुलै भन्दा छेउकी झन् राम्री, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण भएन हाम्री दुलै भन्दा छेउकी झन् राम्री, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे आफ्नो भने खाली छ शिर बसेकी छु दुलैको छेउतिर तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको खाली छ शिर बसेकी छु दुलैको छेउतिर तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको बिर्स्यौ कि मायाले मैले लाएको।
ल नाच्यो। हे मिल्छ भने नजिकै भनौँ तिमलाई साली भनौँ कि के भनौँ, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण नजिकै भनौँ तिमलाई साली भनौँ कि के भनौँ, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे भन्दिन म तिमीलाई यही भन, जे भन्न मन लागेको छ त्यही भन, तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको तिमीले भन, जे भन्न मन लागेको छ त्यही भन, तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको बिर्स्यौ कि मायाले मैले लाएको।
ल अफर आयो, अफर आयो। हे मेरै मुखमा हेरे झैँ गरे कि सानी सानी चिटिक्क परे कि तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण हेरे झैँ गरे कि सानी सानी चिटिक्क परे कि तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे के हेरेको एक होरो त्यसरी नहेर के लाज लाग्छ बेसरी, तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको एक होरो त्यसरी नहेर के लाज लाग्छ बेसरी, तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको बिर्स्यौ कि मायाले मैले
कठै भएर ल है बरा कि होइन यो ज्यानले पाउनी लजाउँदा झन् छोड्नै मन नलाउने। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण यो ज्यानले पाउनी लजाउँदा झन् छोड्नै मन नलाउने। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे बजिसक्यो बाजाको रानको दम हेर्छु म नाच त एक फन्को। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको बाजाको रानको दम हेर्छु म नाच त एक फन्को। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
ए नबसना पछ्यौरी ओढेर सँगै नाचौँ आउन कुम जोडेर। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण पछ्यौरी ओढेर सँगै नाचौँ आउन कुम जोडेर। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे नाचिदिन्छु तिर्सना मेटाउँछु तिम्रो कुमलाई उफ्रेर भेटाउँछु। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण तिर्सना मेटाउँछु तिम्रो कुमलाई उफ्रेर भेटाउँछु। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
ए छेउमा भाले हेर्दिन पर्ने ल कसले बढी उठबस गर्ने ल। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण हेर्दिन पर्ने ल कसले बढी उठबस गर्ने ल। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे मलाई हार्न कति नि दिन्न म नाचेर त जित्नलाई दिन्न म। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण हार्नलाई दिन्न म नाचेर त जित्नलाई दिन्न म। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे यति राम्री पाएको छु छानेर मैले जिते लैजान्छु तानेर। बिर्स्यौ कि मायाले मैले लाएको गुण पाएको छु छानेर मैले जिते लैजान्छु तानेर। तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे
ल
तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, नझुटो दाग दिन्छु मैले जिते घर ज्वाइँ राख्दिन्छु तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
गाह्रो पर्यो।
हे केही हुँदैन समय बितेर, आज दुलै लगिन्छ जितेर। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, समय बितेर आज दुलै लगिन्छ जितेर। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे प्याहुला देखेर मसिना बिचराको आइसक्यो पसिना। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, देखेर मसिना बिचराको आइसक्यो पसिना।
हेप्यो थाहा छैन।
तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
ए सबैसँग मनमुटु जोडिन्न, थाके पनि नाच्न त छोडिन्न।
हो नि।
तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, मनमुटु जोडिन्न, थाके पनि नाच्न त छोडिन्न। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
ल है। हुन्न हुन्न।
हे आँट्छ भने मैतिर फर्किदेऊ, लौन कोइले पानीले छर्किदेऊ। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, मैतिर फर्किदेऊ, लाउन कोइले पानीले छर्किदेऊ। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
ए जन्ती जान सबै ठाउँ भ्याएको रे, बाउले पनि नाचेरै ल्याएको रे। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, सबै ठाउँ भ्याएको रे, बाउले पनि नाचेरै ल्याएको रे। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे यतै राख्छु तानेर हात, बाउ जतिको रैन छ तागत।
अह
तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, तानेर हात, बाउ जतिको रैन छ तागत। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको।
हेप्ने हेप्ने।
दुई दुई टुक्का बाँकी।
ए यति जिद्दी मान्छे त कहाँ होला, एकछिन नाच त्यसपछि थाहा होला। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, मान्छे त कहाँ होला, एकछिन नाच
भरि नाचेर तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण, हात गोडा भाँचेर थाक्दिन म रातभरि नाचेर तारासँगै झुट, बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
ए जिन्दगीमा सोचे झैँ हुन्न है, एकछिन तिम्रो हात समाई नाचम खै, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, सोचे झैँ हुन्न है, एकछिन तिम्रो हात समाई नाचम खै, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
एहे मै झैँ राम्री गतिलो भेटोनी, घर ज्वाइँ बस्न तयार भो केटोनी, तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण, गतिलो भेट्यो नि घर ज्वाइँ बस्न तयार भो केटोनी, तारासँगै बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
आहा, यो विवाहको सबै रमाइलो रौनक यहीँनिर यही गीतमा सक्यो जस्तो लाग्यो दाइ मलाई। मात्र भोज खान बाँकी रह्यो।
तर मैले अलिकति के बुझिनँ भने केटाले लग्यो कि केटीले राखी?
नाच्दै हुनुहुन्छ अहिलेसम्म? हजुर दाइ, टुङ्गो लगाइसकेको छैन।
नाचिराख्नु भएको छ। त्यो हाम्रो निर्णायकलाई थाहा होला, त्यो उहाँहरूले सोध्नु होला।
पक्कै पनि।
तर कार्यक्रम दोहोरी असाध्यै रमाइलो भयो। धेरै धेरै धन्यवाद छ यो रमाइलो दोहोरीका लागि कलाकार साथीहरूलाई। भूमिका अलि अगाडि बोल्न खोजे जस्तो छ, किनभने भूमिकाको बिहे भएको छैन नि त। भूमिकालाई अलिक बढी छोयो होला कि आजको यो दोहोरी गीतले। भूमिका,
एकदमै साँच्चीकै बिहेमै गएको जस्तो महसुस भयो क्या मलाई चाहिँ। यो विषयवस्तुलाई चाहिँ एकदमै न्याय दिनुभएको छ भाइ बहिनीले है। एकदमै खुसी लाग्यो, आफूले गाएको गीत भएर पनि होला, कस्तो मजा लाग्यो। साँच्चीकै यहाँ दिदी बहिनीलाई जुरुक जुरुक पारिरहेको मैले उ गर्नलाई, नाच्नको लागि, ताली पिट्नको लागि, जस एकदमै रमाइलो भयो, एकदमै न्याय दिनुभएको छ।
जन्ती आएका केटाहरूमध्ये कोहीतिर नजर त गएन नि?
होइन, प्रेम मात्रै दाइ होला, सबैजना भाइ हुनुहुन्छ, त्यही भएर अलि छैन। किन म बेहुली बिहे गर्न जान्छु जस्तो लागेर आएको छ तपाईँलाई?
ठिकै। अब मैले बहिनीको रूपको प्रशंसा मैले चाहिँ गरिनँ। शान्तिश्री, तपाईँलाई कस्तो लाग्यो अहिले पछिल्लो दोहोरी?
दाइ मलाई यो दोहोरी एकदमै धेरै रमाइलो लाग्यो होइन। यो दोहोरी सुन्दाखेरि यस्तो लाग्यो कि यो कुनै कम्पिटिसन होइन, यो कुनै इन्टरटेनमेन्टको लागि हामी स्टेजमा गाइरहेको छौँ। उहाँहरूको कन्फिडेन्ट लेभल देखेर सरोज है, मान्छे पनि कस्तो क्युट, मलाई सरोज पनि मन पर्यो मलाई चाहिँ। सरोज कस्तो हँसिलो, अनि रिताले भनेको शब्द छ नि, उफ्रेर कुम छुन्छु भन्ने थियो नि, चट्ट सानी होइन, हेप्याउला देखेर मसिना भइसक्यो नि पसिनै पसिना, कस्तो राम्रो राम्रो शब्दहरू प्रयोग भएको थियो।
ओहो ओहो,
एकदमै धेरै रमाइलो लाग्यो त, एकदमै धेरै खुसी छु। दुवैजनालाई एकदम मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
धन्यवाद छ शान्तिश्री परियार।
धेरै धन्यवाद छ। हाम्रो जानकी तारामीलाई चाहिँ बिहेकै याद आयो जस्तो छ, कस्तो लागेछ हजुरलाई?
एकदमै रमाइलो भयो, बिहेमै गएर नाचेको जस्तो, म चाहिँ दुलैपट्टिको जस्तो, केटा चाहिँ दुलापट्टिको जस्तो होइन। विशेष गरी गाउने केटा पनि कस्तो मन पर्यो दाइ, भन्न
बहिनी
जन्ती मन पर्यो?
हामीले चाहिँ भन्न नमिल्ने भूमिकाको भाइ अरे होइन।
मन त बहिनी जानकी बहिनी मन त पर्यो, तर ऐना हेर्दाखेरि ख्याल गर्नुभयो होला नि, सिन्दुर त धेरै लगाउनु भएको छ त।
तर यो सिन्दुरै पुर्से दाइ यो गीत सुनेर क्या अहिले भर्खरै।
धेरै धेरै धन्यवाद छ तपाईँहरूको उपस्थितिले उहाँहरूलाई पनि हौसला मिलेको छ। मलाई लाग्छ यो सरोज सिमखडाको गीत राम्रो फुर्नुको कारण त त्यतैतिर हेरेर हो जस्तो लाग्छ कि मलाई।
पक्कै पनि, पक्कै पनि।
धेरै धेरै धन्यवाद छ। अब ढिला नगरी प्रीति, अब पनि हामी लाग्नुपर्छ हाम्रो निर्णायक जोडतर्फ।
निर्णायकहरूतर्फ।
दर्शकवृन्द, यहाँलाई एउटा जानकारी चाहिँ के गराउँ भने हामी यो उत्कृष्ट 8मा पुगिसके पछाडि हामीले यो स्टार दिने हाम्रो प्रचलनलाई हामीले हटाएका छौँ। अब हाम्रो निर्णायकज्यूले मात्रै नम्बर दिनुहुनेछ र केही थोरै कुराकानी मात्रै गर्नुहुनेछ, अरू सबै जिम्मेवारी हाम्रो आदरणीय दर्शकहरूको हुनेछ। त्यसैले लागौँ हाम्रो निर्णायक ज्यूहरूतर्फ, तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो व्यापारिक विश्राम।
दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ यहाँहरू सबैको प्यारो कार्यक्रम, प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजकको रूपमा रहेको छ राजहंस स्वा हेल्थ, यति कार्पेट, डिसहोम र शुभमालिका जिरा मसिनो चामल।
शुभ मालिका जिरा मसिनो चामल।
र यो सँगसँगै अब पनि लागौँ निर्णायक चन्द्र शर्माज्यूतर्फ।
धेरै धेरै धन्यवाद छ। आज हाम्रो कार्यक्रममा पाल्नुभएका यो तीज विशेष कार्यक्रममा पाल्नुभएका हाम्रा चेलीहरू, यहाँहरू तिनैजना चेलीहरूलाई पनि स्वागत छ। यो दोहोरीको 8 समूहभित्र आइपुग्दा यहाँहरू दुवै समूहलाई मेरो शुभकामना छ। सुरुको गीत फुल्यो बामरी म भोलि गइहाल्छु बस रामरी, अत्यन्तै भावनात्मक रूपमा यहाँहरूले पस्केका टुक्काहरू, धेरै गीतहरू कतिपय भावनामा बहिरहँदाखेरि धेरैचोटि सबिनले बुवा आमाका प्रसङ्ग लिइरहेका कुराहरूलाई पनि हामी यति बेला औलाउने पक्षमा छैनौँ। त्यसै गरी सीताले भनिरहँदा श्रीमतीले एउटा आशीर्वाद दिने कुराहरू, अब श्रीमतीको आशीर्वाद कतिसम्म लाग्ने कतिसम्म नलाग्ने, दिन हुने नहुने, ती कुराहरू पनि औलाउने पक्षमा म व्यक्तिगत रूपमा छैन। तर सबै गीत तपाईँहरूका राम्रा छन्। पछिल्लो चरणमा रिताले र सरोज भाइले गाएका गीतहरू पनि कता कता यहाँहरूका एक दुईवटा गीतहरू जबरजस्ती अब नआएर भनेको जस्तो तालमेल मिलाउनु जस्तो भन्ने पनि होलान्, तथापि अत्यन्तै रमाइलो प्रसङ्गमा यहाँहरूले दोहोरी गाउनुभयो। अब त्यो चरण छैन, हामी निर्णायक तपाईँहरूको पक्षमा जहिले पनि छौँ। यहाँहरूले राम्रो गर्नुहोला, दर्शक भगवानहरू हुनुहुन्छ। दुवै समूहलाई विजयको शुभकामना छ। धन्यवाद।
रमेश विजीज्यू, आजको प्रस्तुतिले कलाकार साथीहरू टप 8मा पुगेको आभास तपाईँलाई भयो, तपाईँ खुसी हुनुहुन्छ?
दुवैको आफ्नो तपाईँहरूले दिएको प्रस्तुति एकदमै तपाईँहरूले जे सक्नुभयो त्यो दिनुभयो। हामीले बढी अपेक्षा गऱ्यौँ कि अब टप 8मा पुगेकोसित त्यो अपेक्षाको रेखा तपाईँहरूले मिट गर्नु भएन होला, भेट्नु भएन होला, त्यो निश्चय नै हुन्छ। सुरुमा लाउरे र लाउरेनीको गीत एकदम राम्रो थियो। तपाईँले आफ्नो तर्फबाट जति प्रस्तुत गर्नुभएको छ, अझै प्र्याक्टिकल हुन भएको भए, व्यवहारिक भएको भए, लाउरेनी नै भएको भए, लाउरे नै भएको भए अझै धेरै कुराहरू हुन्थ्यो। पछिल्लो पटक त बिहेको एउटा आँगनमै तपाईँहरूले आफूलाई प्रस्तुत गरे जस्तै गर्नुभयो। दर्शकहरूको मायालाई पनि अब जोगाइदिनुपर्छ, त्यसलाई पनि इज्जत दिनुपर्छ। सरोजको बारेमा त केही भन्नै परेन। आज अब अतिथि यहाँ विवाहित महिलाहरूले पनि दाबी गर्ने मान्छे भइसक्यो। यस्तो अवस्था छ, हामी यत्तिकै छौँ, अझै अब कसैले हेर्दैन होइन। एनिवे, तपाईँहरू दुवैलाई शुभकामना छ, अगाडि बढ्नुहोस्।
धेरै धन्यवाद छ। र त्यस्तै गरी आदरणीय सीता थापा दिदी, कस्तो लाग्छ दिदी, के टप 8मा चाहिँ ल्याउनै पर्ने टिम ल्याइएछ जस्तो भएको छ कि भएको छैन दिदीलाई आज?
सबिनको अनि सीताको गीतमा मैले रमाइलो माने। केही कमजोरी त छँदै थियो, तर त्यो त अब दर्शकले पनि छुटाउनुहुन्छ अहिले त। र सरोज र रिताको पनि राम्रो थियो। अब मैले चाहिँ खालि दर्शकलाई मात्रै मैले जिम्मा दिएँ, उहाँहरूको गीतमा मैले मात्रै रमाइलो गरेँ। यहाँहरूलाई दुवै समूहलाई मेरो शुभकामना छ।
आहा, धेरै धेरै धन्यवाद छ निर्णायक सीता थापाज्यू। हामी सबैको
आदरणीय काका प्रजापति पराजुलीज्यू,
काका प्रजापति पराजुलीज्यू, मलाई लाग्छ उहाँले चाहिँ अघिदेखि प्रतियोगी कलाकारतिर हेरिराख्नु भएको छ, पक्कै पनि उहाँले केही नयाँ कुरा भन्नुहुनेछ आज।
तिज पनि आइपुग्यो अब त, तिज पनि आइपुग्यो अब त, को जाने हो छोरी लिनलाई, को जाने हो छोरी लिनलाई, को जाने हो छोरी लिनलाई। रुखो घरमा परिछ त्यो छोरी, रुखो घरमा परिछ त्यो छोरी, गाह्रो छ त्यहाँ छुट्टी दिनलाई, गाह्रो छ त्यहाँ छुट्टी दिनलाई, गाह्रो छ त्यहाँ छुट्टी दिनलाई, गाह्रो छ त्यहाँ छुट्टी दिनलाई। यो हरितालिकाको शुभ अवसरमा घरमा छुट्टी पाएर माइतमा आउनुभएका सबै दिदीबहिनीहरू र घरमा छुट्टी नपाएर घरमै बसेका दिदीबहिनीहरूलाई राम्रो नयाँ लगाउने अवसर र मिठो खाने अवसर मिलोस्, यो शुभकामना दिन चाहन्छु।
बाँकी कुरा रह्यो दोहोरीको। अलिकति तपाईँहरू तिखारिएर आउनु भएन कि दुवै टिम होइन, अलिकति अझ अझ जहाँ जानुपर्ने थियो त्यहाँ पुगिएन कि भन्ने मात्रै अलिकति आभास भएको छ हामीलाई। खैर जेसुकै होस्, सबै चारैजना भाइ बहिनीहरूको सलोट छ। हेर्न आउने दिदीबहिनीलाई शुभकामना छ। धन्यवाद।
धेरै धन्यवाद छ हाम्रो निर्णायकज्यूहरूलाई। र दर्शकवृन्द, अब भने तपाईँको पालो रहेको छ। तपाईँलाई कस्तो लाग्यो आजको प्रस्तुति र तपाईँलाई कुन समूहको अझै राम्रो लाग्यो र त्यही समूहलाई यहाँले भोट गर्नुपर्ने हुन्छ। भोट गर्न विनम्र अनुरोध छ।
र हाम्रा कलाकार साथीहरूले पनि आफ्नो लागि भोटको अपिल गर्दै हुनुहुन्छ।
नमस्कार, म गायक सरोज सिमखडा धादिङबाट।
नमस्कार, म गायिका सीता घिमिरे पाल्पाबाट।
दोहोरी च्याम्पियनको विभिन्न चरणहरू पार गर्दै हामी उत्कृष्ट 8मा आइसकेका छौँ। यहाँहरूको धेरै माया पाइरहेका छौँ। दर्शक श्रोताहरूले हामीलाई धेरै माया साथ सपोर्ट दिनुभएको छ। उत्कृष्ट 8बाट 4मा लैजानको लागि पनि यहाँहरूले यस्तै अथाह माया साथ सपोर्ट हामीलाई गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। हामीलाई भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर DC capital DC type गरी हाम्रो कोड नम्बर 02 टाइप गरी 33001मा सेन्ड गर्नुहोला। त्यस्तै गरी
नेपाल टेलिभिजनको एप डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ।
धन्यवाद।
नमस्कार, म सबिन आचार्य पाँचथरबाट।
नमस्कार, म हजुरहरूको छोरी चेली रिता राव दाङबाट। यहाँहरूको अत्याधिक माया, त्यसै गरी म प्रतिको उत्साह र भोटको कारणले गर्दाखेरि आज टप 8सम्म आइपुग्न सफल भएकी छु। अझै धेरैभन्दा धेरै भोट गरिदिएर केही आशा ममाथि राखेर मलाई टप 4सम्म पुर्याइदिनु होला है भन्न चाहन्छु।
र यसै गरी भोट गर्ने तरिका रहेको छ, मोबाइलको म्यासेज बक्समा जाने, DC साथै 04 एकैचोटि टाइप गरेर 33001मा पठाउने र हामीलाई अत्याधिक धेरै भोट गर्नको लागि नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। र आशा गरेका छौँ जसरी हामीलाई टप 8सम्म आउनको लागि यहाँहरूले अत्यन्तै धेरै माया गरिदिनु भयो र हामीलाई टप 4मा पुर्याउनको लागि पनि यहाँहरूले यस्तै माया अझै बढी माया गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अब भने हामी लाग्दैछौँ हाम्रो रमाइलो सेगमेन्ट वर्षा दर्शक दोहोरीतर्फ।
हजुर, अमेरिकाको पिट्सबर्गमा रहेको वर्षा ज्वेलर्सले हाम्रो दर्शक दोहोरीलाई प्रायोजन गरेको छ।
आउनुहोस्, लागौँ वर्षा दर्शक दोहोरीतर्फ।
वर्षा दर्शक दोहोरीमा तपाईको सहभागिता दोहोरी च्याम्पियनको सफलता। यही भाद्र 12 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ रुकुमकी नवीना केसी र म्याग्दीका विपिन पौडेल।
कलाकारले रमाउँदै गाएको दोहोरी च्याम्पियन टिभीमा आएको थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमीलाई डरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, धुवाँ सरी फैलेछ कुरो त।
पहिलो हुला मायाले बेर्नेमा दोहोरी च्याम्पियन नछुटाइ हेर्नेमा थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमीलाई त म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त।
हे धेरै गर्यो सङ्घर्ष त, धेरै कष्ट सह्यो, तर आज सारा संसार दोहोरीमय भयो। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै थिएन होला कसैको लाउँदैन।
हे सङ्गीत नै हो मुटु मेरो दोहोरी हो रगत, च्याम्पियनबाट लोकदोहोरीले गुन्जाइदियो जगत। ढाँटे भमरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
नवीना र विपिनले जित्नु भएको छ अमेरिकाको पिट्सबर्गमा रहेको वर्षा ज्वेलर्सका तर्फबाट एउटा एउटा मादल।
अर्को साताको दर्शक दोहोरीका लागि तीजको विशेष अवसरमा हाम्रो अतिथिले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकले यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुन्छ।
हे तिज पनि त नजिकै आएको छ, तिनजना हामी कुन्द्रा अम्रिलाको छ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन सोझी ठानेर नजिकै आएको छ तिनजनामा कुन्द्रा अम्रिलाको छ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर।
दर्शकबिन, यो सँगसँगै आजको दोहोरी च्याम्पियनको निर्धारित समय सकिएको छ। अर्को हप्ता अझै रमाइलो दोहोरी लिएर तपाईँहरूमाझ हामी उपस्थित हुने नै छौँ। पुनः एकपटक हाम्रो आजको अतिथि निर्णायक शान्तिश्री परियार, भूमिका गिरी र जानकी तारमी मगरलाई यो माइतीको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउँदै र सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बद्री पङ्गेनी।
जानकी तारामी मगर, म प्रीति आले बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि, happy Teej.
Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Mountain Dew, डरको अगाडि जित छ। यति कार्पेट, डिश होम, खुशीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति, शुभ मालिका जिरा मसिनो चामल, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio partner, Himalaya FM Network, Digital partner, Key Digital, marketed by Key Advertising.